जाँदाखेरि म चाहिँ भित्रै थिएँ, खाजा बनाउँदै थिएँ। बुवाहरू त्यता पेटतिर हुनुहुन्थ्यो। अनि पहिला अलिअलि घटटटर गरे जस्तो गर्यो, त्यस पछाडि अब सबै हल्लाइदियो। हल्लाइसकेपछि अब घर पनि भत्क्यो। हामी टाढतिर गएर बस्यौँ, बाहिरतिर पकाएर खायौँ, भित्र बस्ने अब स्थिति नै भएन। दुई चार मुढी पिठो पुरियो, लाउने कपडा सपडा पुरियो, खाट टेबल दराजहरूको त साध्यै छैन। भए जति नै सिद्धियो, नभइसकेपछि त अब हात फैलाउने दिन त आइ त हाल्यो। अब कमाएर खाने ह्यानत्यान पनि अब ठाउँै छैन। यसो हामीलाई धेर थोर सहयोग हामीले पाउन पाएदेखि हुन्थ्यो भन्ने चाहिँ हाम्रो आशा चाहिँ छ। यो घर बनाउने सहयोग भएदेखि धेरै राम्रो हुन्थ्यो। यो घर बनाउन सक्न पाएदेखि सानोतिनो हेर्नु, यस्तो बालबच्चा भएको मान्छे, परिवार भएको मान्छे, यो भित्रबाट पानी उम्रिन्छ बस्ने ठाउँमा।
12 गतेको वनमा, 13 गतेको नि उयो स्कुलमा, त्यो 29 गतेको त झन् यता वनमै लडाइदियो मलाई त। झनै त्यहीँ मरेको लम्पसार परेर भाग्न नि सकिनँ, बसेको बसेँ, झनै रुखहरू लडे झनै थिचेर ती, अन्त बिरे पो भएँ म त।
त्यो भूकम्प जाँदाखेरि त्यो 12 गतेकोमा म यहीँ छु, यहाँ यसो फलेक उठाउँदै थिएँ। अन्त यो घर त यसो गर, यस्तो यति यत्तिकै त्यहाँबाट अनिखेर बुढी उता यता बाख्रा लिएर गएको थिएँ, एउटा नातिनी लिएर गएको। अन्त त्यो भुइँको ढुङ्गा त कुखुराको फुल जस्तो यसरी ब्रुक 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 उफ्रियो, नातिनी तर्सेछ, अब त आउँदैन होला भन्यौँ। 29 गते त झन् डाङडुङ पाऱ्यो पाऱ्यो। अन्त हाम्रो त मनथिरै छैन, मनथिरै छैन। अनि त्यसै ऊ पग्ला जस्तो भयो हजुर। अहिले लड्छ कि भरे लड्छ कि जस्तो छ त्यो उँधो गइसक्यो, त्यो निदालाई छोडेर गइसक्यो अनि त्यो समस्या छ।
12 गतेकोले माथि भत्कियो, अनि 13 गतेकोले बिचको गाह्रो अलिकति भत्कियो, अनि 29 गते चाहिँ माथि धुरी नै गयो सर। आफ्नो क्षमताले नपुग्ने स्थिति छ सर। अब भएको जति सबै पहिलाकै यो घर बनाउँदा यताउता गइगयो। अब हामीलाई केही बस्ने बासको लागि हामीलाई केही सहयोग मिल्छ कि भन्ने आशा गरेको सर।
मन थिरमा छैन, अब भुइँचालोले सबै कुरो लगिहाल्यो। बस्ने बास्ने चाहिँ सहयोग गर्दै हुन्थ्यो भन्ने छ नि, काम गर्न सकिँदैन।
29 गते जाँदाखेरि चाहिँ म बेसार खन्दै थिएँ, अनि त्यहाँ भूकम्प जाने बित्तिकै कोदालो फालेर चाहिँ म यहीँ आएँ। यहीँ आएपछि मेरो घर गएँ, अनि आमा छोरी अनि उयो कान्छी नातिनी पनि थियो। अनि लिङ लिङ गर्दाखेरि अगाडिको बारदैलोबाट अनि गराम गुरुम पछाडि सछाडि टोइलेट सोइलेट घर सबै गएको। अनि त्यतिखेर चाहिँ बेसरी रोएँ म चाहिँ, किनभने दुःखले बनाएको घर हो नि है, त्यही भएर मरिन्छ होला भन्छन् क्या कति मान्छेले मलाई प्रश्न सोध्छन्। अनि मैले चाहिँ मरिँदैन भनेर चाहिँ सान्त्वना दिन्छ। तरासमै छन् सबैजना, अझ के हुने हो, न बाँचिँदैन न मरिन्छ कि जस्तो पनि सोच्छ क्या सबैको।
खाना खाएर पर्खालमा बसेर थिएँ बिस्तार गरेर हगि भटाभटी आइगयो, कुदेर घर आएँ। घर आउँदाखेरि पछाडिपट्टि मूल घर लडिहालेछ।
बाँकी बसेको सामान केही कचरा कुचरो निकाल्यौँ। 400 झुता मकै थियो त्यो पर, ती मकै पनि त्यतै गए, जांड खायो घरले। घर छैन, पिँडालुको पातमा पानी बस्छ, उता लड्ने हो कि उता लड्ने हो थाहा छैन। ओत ओडा छैन, छानो छैन, काठ छैन। यो बाँस कुन तहले बनाउने, घर कस्तो बनाएर बस्ने हामीलाई थाहा पनि छैन। र अब भएको आफ्नो यही छ। निकास विकास सबैतिर हुँदा पाउँछौँ भन्ने आश छ।
सरकारबाटै अब घरमा नबस्नु भन्ने पुलिसहरूले अर्डर भयो भनेर अनिखेर हामी कटेजमा छौँ। घर ढलिहाल्न त सकेको छ नि, भित्र ढुङ्गा त्यस्तो बाङ्गो झ्याल, घरमुनिको झ्याल झऱ्यो, त्यता ढुङ्गा झर्न ठिक पऱ्यो। भुइँचालो जाँदा हामी यहीँ छौँ। अझ रातिको भएको भए थिच्ने। मेरो छोरो दुबई छ, उहाँ काठमाडौँमा को धुस्ना उहाँ पुर्याइदिएछ हो कि उसले टिभीमा टिभी हेर्दै रोयो अरे। सबै निस्क्यो होला उमेरको मान्छे, बुढाबुढी आमालाई धुस्न पाएर होला ढुङ्गाले किचेर भनेर रुँदै फोन गरेछ। यसरी चर्केर धरा भएर बस्न भन्नु, यस्ता कटेज बनाउँदै बाँस माग्दै खोज्दै किन्दै यसो उभिएर बस्यौँ। तर कोमिला र किराले चिसो निसपट्ट चिसो छ।
के निस्किन्छ? के निस्किन्छ त्यो? घर बनाउनु स्थिति छैन, सकिँदैन, अब धनी भ्याउँदैन। घर अब 50-60 लाख घर लाग्ला, बदली बनाउनु भन्दा लाग्ला, पैसा छैन त के गर्नु। मान्छे ठाउँठाउँमा स्कुलवाला घर छ, जता जग्गा उतै जता त्यतै लगिदिन्छ, त्यहाँदेखि जस्ता हुने ठाउँ घर छ मान्छेको स्कुलवाला। त्यस्तो यहाँ कहाँ हुन्छ? यता त काठको मात्रै चल्ने त।
अब घरै बसेको थियौँ, त्यहाँबाट डर लाग्यो। अब गोठो यहाँ गाईको, यही गाईको गोठोमा बस्यौँ। भित्रपट्टिको गाह्रो जम्मै लडेको छ भुइँचालोको। अनि भित्र पछि उही देख्न ठडेको टोपी मात्रै लगाएर त त्यो अब यत्तिकै हल्लिएर झाँधर भएको छ। त्यसमा बस्यो भने मरिहाल्ने र मर्नु भने त बरु पाखैमा बसेर बाँच्नै बेस।
यस्तै दुःख छ नि, 3 महिना भयो बिमारी छु, खुट्टो मर्केर। अब खाना त्यो रातको चामल यसो एक बोरा दिएको थियो, त्यही खायौँ। 1500 पैसा ल्याएको, यसो घर यसो झुप्रो बनाउनु पर्ने त्यसै राखेको छ। अब दुःख छ नि मलाई, घर बुढो छैन, छोरोहरू अब यी घर बनाएर ऋण लाग्यो काठमाडौँतिर यसो ज्यामी काम गर्नु गइरहेछन्, बुहारी नि छोरो नि।
पहिला भनेको काहीँ कसैले केही भएको थिएन, धेरै खुसी थियौँ।
जिउै चङ्गा थियो, अहिले भनेको जिउै हल्लिएको छ, जिउ हल्लिएको हल्लै छ।
होइन, अहिले भनेको तरासको तरासमै छौँ भन्नु पर्यो।
खरकुँडाहरू यस्तो ओढ्ने ओछ्याउने लुगा लगाउने सामानहरू सबै पुरियो। अनि एउटा घर चाहिँ सबै लडेर केही झिक्नै पाइएन। मलाई अलिअलि ठिक भइसकेको थियो, अलिअलि उपचार लगाउँदा ठिक भएको थियो। भुइँचालो आइसकेपछि झन् बढी झन् बढी भएर ढलेको ढले ढलेको ढले दिनमा 4-5 चोटि नै ढल्छु म। आगोमा परेर यस्तो हात यस्तो भयो मेरो। अनि त्यहाँबाट अझैसम्म पनि त्यो बिमार मेरो ठिक भइसकेको छैन।
भुइँचालो गइहाल्यो भने त के काम गर्दै थियौँ। पछि यसो हेर्दा बाहिर आएर भुइँचालो जाँदै रहेछ भनौँ न। अब खासै मम्मीहरू अब घरतिर हुनुभएको थिएन, हामी दाजुभाइ मात्रै, बहिनीहरू मात्रै थियौँ। अब कसैले केही भएन भनौँ न त्यतिखेर चाहिँ। अब सरकारबाट नि अलिअलि अब 15,000 रकम प्राप्त गराइदियो होइन। अनि त्यही अब कार्डहरू दिनुभएको छ। व्यक्तिगत तर्फबाट नि अब पालहरू दिनुभयो, खानेकुराहरू, कम्बलहरू, ओछ्याउनेहरू, अब भाँडाकुँडा भयो, अब यस्तो चाउचाउ, बिस्कुट, चिउरा, अब हरेक थोकहरू अब दियो भनौँ न अहिले। अब प्राविधिकहरू खटिराख्नु भएको छ अहिले। अब त्यो प्राविधिकहरूलाई अब यता बोलाएर हामीलाई अब तालिमहरू दिउन्, अब एक दुईवटा बनाइदिउन् उहाँहरूले पनि होइन। उहाँहरूले बनाएर हामीलाई तालिम दियो भने हामी एक दुईजनाबाट सिक्छौँ नि त। त्यही भएर उहाँहरूले त्यस्तो गरिदिनु भने केही हाम्रो अब भविष्यको लागि, घरहरूको लागि भूकम्प रहित घरहरू बनाउन सक्नुहुन्छ कि उहाँहरूले भन्ने अब मेरो धारणा छ।
अहिले हामीले यो जुन भूकम्प भयो, भूकम्पको कारणले गर्दाखेरि जुन हाम्रो यहाँ अहिले गाउँघरदेखि लिएर सहरहरूमा विनाश भयो, त्यसमा चाहिँ हामीले एउटा नयाँ टेक्नोलोजी चाहिँ ल्याएको छौँ, जुन चाहिँ गाउँघरमा सजिलै र बलियो बनाउन सक्ने गरिकन चाहिँ हामीले नयाँ एउटा टेक्नोलोजी चाहिँ सबलाई इन्ट्रोड्युस गर्न गइरहेको छौँ। र हाम्रो टेक्नोलोजीको नाम चाहिँ हामीले अहिले ग्याबियन टेक्नोलोजी भन्छौँ। ग्याबियन ब्यान्ड चाहिँ किन भनेको भने त्यसमा हामीले ग्याबियन वालको लागि जुन जाली युज गर्छौँ हामीले, जुन मेस भन्छ त्यसलाई हामी ग्याबियन मेस भन्छौँ, त्यो जालीलाई चाहिँ प्रयोग गरेर त्यसमा चाहिँ हामीले एउटा ब्यान्ड बनाउँछौँ। त्यो ब्यान्ड चाहिँ हामीले दुईवटा कोर्स हुन्छ हाम्रो। एउटा चाहिँ हामीले सिल लेभल, सिल लेभल भनेको झ्यालको चाहिँ बटम तलको लेभललाई चाहिँ सिल लेभल भन्छौँ। त्यहाँ चाहिँ हामीले एउटा ब्यान्ड बनाउँछौँ। त्यो ब्यान्ड चाहिँ कसरी बनाउँछौँ भनेपछि एक कोर्स जुन हुन्छ त्यो चाहिँ हामीले त्यो जालीमा राखेर ऱ्याप गरेर त्यसलाई माटो र ढुङ्गाको चाहिँ एउटा बनाएर त्यसलाई चाहिँ जालीमा ऱ्याप गर्छौँ। अनि त्यसपछि हाम्रो जुन सिल लेभल हुन्छ, सिल लेभललाई चाहिँ हामीले कन्टिन्यू गर्छौँ। त्यसरी नै दोस्रो कोर्स चाहिँ हाम्रो लिन्टेल लेभलमा हुन्छ। लिन्टेल लेभल भनेको चाहिँ के भन्नुभएपछि तपाईँको झ्यालको टप लेभल, जुन चाहिँ झ्याल र ढोकाको चाहिँ लेभल एउटै हुन्छ, त्यसलाई चाहिँ लिन्टेल लेभल भन्छौँ। त्यहाँ गएर चाहिँ हामीले फेरि अर्को त्यसरी नै सिमिलरली त्यही कोर्सलाई चाहिँ हामीले फेरि रिपिट गर्छौँ। त्यो गरिसकेपछि अनि फेरि हाम्रो ढुङ्गाको वाल कन्टिन्यू हुन्छ र एउटा सर्टेन हाइट, अहिलेको लागि चाहिँ हामीले गरेको डिजाइन अनुसार चाहिँ 9 फिटको हाइट राखेको छौँ, म्याक्सिमम् हाइट त्यसको चाहिँ 9 फिट राखेको छौँ। र त्यसपछि चाहिँ त्यो ढुङ्गाको वाल सकिसकेपछि अनि त्यसपछि माथिबाट हामीले छाउने जुन छानो छ त्यसलाई चाहिँ हामीले कन्टिन्यू गरेर एउटा चाहिँ घर निर्माण गर्छौँ। गाउँघरमा हामीले किन यसलाई चाहिँ टार्गेट गरेको भनेपछि यो चाहिँ हामीले मेन लोकस्ट, एउटा लोकस्ट हाउसको घरमा पनि भयो र पर्मानेन्ट रेसिडेन्सको रूपमा पनि भयो। जसरी अहिले हामीले हेर्दाखेरि भूकम्पपछि मान्छेहरूले जस्ताहरू बाँडेर जस्ता छाएर बसेका छन्, कति ठाउँमा मान्छेहरूले अब टेम्पोररी एउटा टेन्ट बनाएर बसेका छन्, त्यो हिसाबले चाहिँ उनीहरूको एउटा पर्मानेन्ट चाहिँ आवास जस्तो नभएकोले गर्दा यो चाहिँ एउटा तपाईँको चाहिँ थायी आवास पर्मानेन्ट घरको हिसाबले हामीले यो घरलाई चाहिँ टार्गेट गरेको हो। त्यहीँको ढुङ्गा त्यहीँको माटोलाई हामी युज गर्छौँ। जस्तो तपाईँले यसमा देखिरहनु भएको छ, पहिला चाहिँ कन्टिन्यू एउटा वाल लगाएर बनाएको छ है। यसमा देखिने क्र्याकको नेचर कस्तो छ तपाईँको हेर्नुहोस्। अब यसमा जुन फोर्स लाग्यो यो वालमा है, यो वालमा फोर्स लाग्दाखेरि जुन क्र्याकको नेचर आउँछ त्यो क्र्याक तपाईँको कन्टिन्युस डेभलप हुन्छ, किनभने त्यो पुरै वाललाई सिँगै फोर्स लागिरहेको छ र त्यो जुन ब्रेक गरेर हामीले सानो सानो जुन वाल बनाएको त्यो चाहिँ टुक्रा टुक्रा वाल जस्तो हो खासमा। त्यसमा लाग्ने फोर्स र यसमा लाग्ने फोर्सको इन्टेन्सिटी नै फरक हुन जान्छ, किनभने भूकम्प आउँदा तपाईँको कुनै चिज मुभमेन्ट हुँदाखेरि, भारी चिज मुभमेन्ट हुँदाखेरि ऊ आफू खस्न नसक्यो भने उसमा आउने लेभल अफ ड्यामेज र सानो चिजमा आउँदाखेरि ऊ कि खस्छ नै, धेरै नखसे तर अडेर, यदि अडेर बसेछ भने चाहिँ उसलाई डिस्ट्रक्सन, उसलाई चाहिँ जुन ड्यामेज हुन्छ त्यो ड्यामेज चाहिँ भएको हुँदैन त्यसमा। त्यो चाहिँ यसमा यो तपाईँको सिङ्गल वाल र हाम्रो जुन ग्याबियन ब्यान्डको वाल छ त्यसमा चाहिँ डिफ्रेन्स दुइटामा चाहिँ हामीले यो गर्न सक्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो ग्याबियन टेक्नोलोजी चाहिँ हामीले प्र्याक्टिसमा ल्याउन खोजेको हो। अब मेरो विचारमा चाहिँ गाउँघरमा यसलाई चाहिँ निर्माण गर्न खोज्यो भने चाहिँ एकदम सजिलो हिसाबले तपाईँको निर्माण गर्न सकिन्छ। किन भनेपछि तपाईँको अब गाउँघरकै लोकल मान्छेलाई पनि हामीले एउटा ट्रेनिङ दिएर उनीहरूलाई बसाएर त्यो हामीले सबै चिज सिकाएपछि उनीहरूले कसैको अब कोही मान्छे ल्याएर कोही स्किल्ड म्यान पावर अथवा मिस्त्री कुनै ठेकेदारलाई चाहिँ हायर गरेर चाहिँ उनीहरूले चाहिँ काम गर्नु पर्दैन, उनीहरूले आफै पनि गर्न सक्ने भएकोले गर्दाखेरि उनीहरूलाई एउटा ट्रेनिङ पनि हामीले त्यहाँबाट दिन सक्छौँ।
र प्लस उनीहरूले त्यहाँबाट कस्ट सेभिङ गर्न सक्छ। उनीहरूसँग जति हुन्छ पैसा त्योभन्दा कम कम पैसामा चाहिँ उनीहरूले एउटा आफ्नो पर्मानेन्ट घर चाहिँ बनाउन सक्ने भएकोले गर्दाखेरि चाहिँ यो घरलाई चाहिँ हामीले अलि बढी टार्गेट राखेको छ।